नेपाली महिला क्रिकेटको इतिहास धेरै लामो नभए तापनि महिला क्रिकेटहरू धेरै अगाडि बढिसकेको छ। नेपालले पहिलो पटक मलेसियामा भएको एसिसी वुमेन कप खेलेपछि नेपालले अन्तर्राष्ट्रिय खेलको सुरुवात गरेको छ। नेपालका महिला चेलीहरू पनि क्रिकेटमा धेरै अगाडि बढिसकेका छन्। नेपालले यही नोभेम्बर 13 देखि 19 सम्म भारतका 3 घरेलु टोलीसँग मैत्रीपूर्ण T20 खेल खेल्ने भएको छ। योभन्दा अगाडि मलेसियामा चाहिँ एक सिरिज खेलेकोमा महिला टोलीले त्यो सिरिज जितेर फर्किएको थियो र त्यो सिरिजपछि अहिले नेपाली महिला क्रिकेट टोली भारतमा मैत्रीपूर्ण खेल खेल्नको लागि जाने भएका छन्। नेपालले आउँदो जनवरीमा घरेलु मैदानमै आइसिसी महिला T20 विश्वकपको ग्लोबल छनौट खेल खेल्दैछ। त्यही छनौट खेलको तयारीको लागि नेपाल भारतमा मैत्रीपूर्ण खेल खेल्नको लागि महिला खेलाडीहरू भारत प्रस्थान गर्न लागेका छन्। नेपालले 13 नोभेम्बरमा राजस्थान, 14 नोभेम्बरमा उत्तराखण्ड, 15 नोभेम्बरमा बङ्गालको टिमसँग खेल खेल्ने भएको छ। त्यस्तै 17, 18 र 19 नोभेम्बरमा क्रमशः सोही टिमसँग दोस्रो पटक खेल्नेछ र दुधी गेम खेलेर नेपालको महिला टोली फर्किनेछ। यो अभ्यासले नेपाललाई ठुलो राहत मिल्ने अनुमान गरिएको छ। पक्कै पनि राम्रो राहत मिल्नेछ। नेपालको यो भारत भ्रमणको टोलीमा धेरै खेलाडीहरू चाहिँ परिवर्तन गरिएका छन्। पहिला मलेसियामा खेलेका खेलाडीहरूमा धेरै खेलाडीहरू चाहिँ परिवर्तन गरिएका छन् र अस्मिना कर्माचार्यले 2024 महिला एसिया कपपछि पहिलो पटक टोलीमा पुनरागमन गरेकी छन् भने लक्ष्मी साउद र सीमाना केसी पहिलो पटक टोलीमा परेका छन्। नेपालले जनवरीमा घरेलु मैदानमा आइसिसी महिला T20 विश्वकपको ग्लोबल छनौट खेलको लागि यो तयारी फलदायी हुने विश्वास गरिएको छ। टोलीमा घरेलु क्रिकेटबाट लक्ष्मी साउद र U19 विश्वकप खेलेकी सीमाना केसी टोलीमा पहिलो पटक परेका छन्। त्यस्तै U19कै खेलाडी सना प्रवीणले पनि टोलीमा पुनरागमन गरेकी छन्। उनीसँगै अलिसा यादव, मनिषा उपाध्याय, सना प्रवीण, ईश्वरी विष्ट, ममता चौधरी, रोमा थापा र बिन्दु रावलले पनि पुनरागमन गरेका छन्। अघिल्लो पटक मलेसियासँग खेलेको टोलीबाट सीता राणा मगर, राजमती ऐरी, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना चौधरी, रुबी पोद्दार, यशोदा विष्ट, सावित्री धामी, सम्झना खड्का बाहिरिएका छन्। नेपालले भारतमा खेल्ने खेलले नेपाली चेलीहरूको ठुलो सफलता मिल्नेछ, किनकि भारतका चेलीहरूले महिला आइसिसीको वर्ल्ड कपको सन् 2025 को उपाधि भर्खरै मात्रै चुमेका छन्। त्यसैले त्यो सफलताको अनुसरण नेपाली चेलीहरूले पनि पक्कै गर्नेछन्। त्यसबाट पनि ठुलो पाठ सिकेर नेपाली टोलीहरू घर फर्किने विश्वास गरिएको छ र आगामी खेलहरूमा ठुलो सफलता प्राप्त गर्नेछन्। नेपालको टोलीको छनौट भइसकेको छ र मैले टोलीका सदस्यहरूको नाम भने। पुनः एकपटक फेरि म दोहोऱ्याएर टोलीका सदस्यहरू, नेपालका टोलीका सदस्यहरू फेरि भन्छु। इन्दु वर्मा कप्तान, कविता कुमार, सना प्रवीण, रुबिना छेत्री, अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा, अस्मिना कर्मचारी, शबनम राई, बिन्दु रावल, पूजा महतो, लक्ष्मी साउद, मनिषा उपाध्याय, सिमना केसी र ममता चौधरीको टोली भारत प्रस्थान गर्ने भएको छ। यसले नेपालले आउँदो जनवरीमा घरेलु मैदानमै आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्नेछ। त्यो खेलमा नेपाललाई घरेलु मैदानले पनि साथ दिनेछ, घरेलु दर्शकले पनि साथ दिनेछन् र यो अभ्यासले पनि साथ दिनेछ र नेपाली चेलीहरू धेरै अगाडि बढेर राम्रो सफलता प्राप्त गर्ने विश्वास गरिएको छ। भर्खरै 7देखि 2007 सन् 2007मा समावेश भएका महिला टोलीहरू धेरै लामो इतिहास छैन र अहिले राम्रो प्रगति पथमा लम्किरहेका छन् र यो प्रगति पथलाई तीव्र गतिमा अगाडि बढाउने विश्वास गरिएको छ र पक्कै पनि अगाडि बढ्नेछ र नेपालमा पनि क्रिकेटको पूर्वाधारहरूमा धेरै अगाडि बढाउने प्रयास गरिराखिएको छ र बढाइराखेको छ। अहिले टियु क्रिकेट मैदानलाई एकदम राम्रोसँगले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरकै मापदण्ड अनुसार बनाइरहेको छ र अब करिब करिब सम्पन्न हुनै लागेको छ र यसलाई रात्रिकालीन पनि खेलाउन मिल्ने गरी तयार गरिएको छ र यो पनि एउटा राम्रो उपलब्धि हो र महिला चेलीहरूलाई शुभकामना छ। राम्रो तयारी गरेर घर फर्किने विश्वास गरिन्छ र यो अभ्यास राम्रोसँगले गरेर यो खेल जितेर भारतका महिला टोलीहरूलाई हराएर घर फर्किने र राम्रो अभ्यास गरेर घर फर्किने विश्वास गरिन्छ र हाम्रो पनि सफलताको शुभकामना छ र त्यो अनुसार प्रगति पथमा लम्क्युन् चेलीहरूलाई अग्रिम शुभकामना छ र यो प्रगति पथमा लम्किरहन् चेलीहरूको यो क्रिकेटको भाग्य निर्माणमा अगाडि बढोस्। यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न मैले अनुरोध गरेको छु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र आगामी दिनमा सुधार गर्दै लगिनेछ र मेरो विनम्र अनुरोध छ, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आजलाई यति नै बिदा हुन चाहन्छु। हाम्रा चेलीहरूलाई धेरै धेरै शुभकामना छ। सफलताको शिखर चुमिरहोस्। भारतका चेलीहरूलाई पछ्याएर उहाँको अनुसरण गरेर अगाडि बढ्ने शुभकामना छ। हवस् त, आजलाई धन्यवाद।
विश्राम लिन्छु। हवस् त, नमस्कार।